हेलो एभ्रिवान, आज हामी जिपऱ्यार I mean विनरार कसरी फ्रीमा डाउनलोड गर्ने, फ्रीमा इन्स्टल कसरी गर्ने र फ्रीमा कसरी युज गर्ने भन्ने बारेमा सिक्छौँ है त। सबैभन्दा सुरुमा हजुरले ब्राउजर खोल्नुपर्ने हुन्छ, त्यसपछि विनरार टाइप गर्नुपर्ने हुन्छ, WIN win RARR, त्यसपछि इन्टर क्लिक गर्नु होला है त। यति इन्टर क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो winrar.com मा आउँछ है। WinRAR download for free and सपोर्टमा click गर्नु होला। मैले यसको लिङ्क डिस्क्रिप्सनमा पनि छोडेको छु, त्यहाँबाट पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है त। र यहाँ देख्न सक्नुहुन्छ बाई विनरार भनेको छ, यहाँबाट पैसा तिर्न सक्नुहुन्छ। हामी अब कोही पे गरेर चलाउने मान्छेले, तर हामी फ्रीमा डाउनलोड गर्छौँ। डाउनलोड विनरारमा क्लिक गर्नु होला। अब फेरि पनि यसले पैसा मागिरहेको छ। यो ग्रिन कलरको बाई विनरारमा क्लिक गर्नुभयो भने पैसा तिर्नुपर्छ, तर हामी ब्लू कलरको विनरारमा क्लिक गर्छौँ। यहाँ देख्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नु होला है त। म यसमा क्लिक गरेँ डाउनलोड विनरारमा। अब हाम्रो यतातिर डाउनलोड भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ तलतिर। र यो हाम्रो स्टेपहरू पनि देखाइरहेको छ। फर्स्ट स्टेपमा यो गर्ने, सेकेन्ड स्टेपमा यो गर्ने, इन्स्टल गर्ने मेथडहरू सिकाइरहेको छ। अब डाउनलोड भइसकेपछि चाहिँ हामी यो एरोमा क्लिक गर्छौँ। त्यसपछि यहाँ सो इन फोल्डर भन्ने अप्सन आएको छ। अब यो सो इन फोल्डरमा क्लिक गर्छौँ। अब सो इन फोल्डरमा क्लिक गर्ने बित्तिकै हाम्रो लोकल होस्टमा लैजान्छ, लोकल ड्राइभमा आइजान्छ है। अब हामी यो फाइलमा डबल क्लिक गर्छौँ। डबल क्लिक गरिसकेपछि इन्स्टल गर्न पर्मिसन माग्छ यसले, र हामी यहाँबाट लोकेसन पनि दिन सक्छौँ। म सी ड्राइभमा डाउनलोड गर्दैन, यसलाई इन्स्टल गर्दैन, डी ड्राइभमा इन्स्टल गर्छु है त। दिस पिसीमा जान्छु। हजुरले आफ्नो सी ड्राइभमा गर्दा नि केही फरक पर्दैन, तर म चाहिँ खासै सी ड्राइभमा क्यापेसिटी छैन, स्पेस कम छ, सो म चाहिँ डी ड्राइभमा इन्स्टल गर्ने गरेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले डी ड्राइभको लोकेसन दिइसकेको छु। अब इन्स्टलमा क्लिक गर्छु है त। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो इन्स्टल भइरहेको छ। अब ओके गर्नु होला, केही पनि चलाउनु पर्दैन, ओके गर्नुहोस्। अब डन गरिदिनुहोस्। ओके, अल राइट। यहाँ देख्न सक्नुहुन्छ हाम्रो इन्स्टल भइसकेको छ। अब म यसलाई क्लोज गर्छु। अब म यसलाई युज गर्ने मेथड सिकाउँछु है त। म यहाँ एउटा फोल्डर राखेको छु र त्यो फोल्डरभित्र हाम्रो के छ त फाइलहरू छ। यहाँ देख्न सक्नुहुन्छ HTML part 3 को फाइलहरू छ। म यसलाई चाहिँ जिप फाइलमा कन्भर्ट गरेर देखाउँछु है। अब हामी सबै फाइल सिलेक्ट गर्छौँ। I mean हजुरले कुन कुन फाइललाई जिपमा गराउन चाहनुहुन्छ है, त्यो फाइललाई सिलेक्ट गर्नु होला। म तिनवटैलाई जिपमा गराउन चाहन्छु, सो तिनवटालाई सिलेक्ट गरेँ। अब राइट क्लिक गर्छु, माउसको राइट क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ एड टु आर्चिभ भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ नेम राख्न भन्छ। म चाहिँ के गर्छु, HTML PRT part 3 भनेर लेखिदिन्छु है त। यहाँ डट जिप पनि लेखिदिनु होला, हजुरले लेख्न सक्नुहुन्छ। यदि लेख्नु भएन भने पनि केही फरक पर्दैन, यसले लिन्छ है त। म 3 मात्रै लेख्छु। अब हामी यतापट्टि हजुरले जिप भन्ने चुज गर्नु होला, जिप बनाउने बेला है। यदि हजुरले ऱ्यार 4मा राख्न चाहनुहुन्छ भने यसमा पनि चुज गर्न सक्नुहुन्छ। म जिपमा राख्न चाहेँ, सो जिपलाई चुज गरेँ। त्यसपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो HTML part 3 भन्ने हाम्रो जिप फाइलमा आइसकेको छ। अब यस्तै गरी हजुरले फाइलको साइजहरू घटाउनको लागि युज गर्न सक्नुहुन्छ। मानौँ 100-200 वटा फोटो छ है, 100देखि 200सम्म फोटो छ मानौँ। अब उनीहरूलाई वान बाई वान पठाउने बेला अलि झ्याउ हुन्छ, I mean send गर्ने बेला नेटमा प्रब्लम होला या स्लो जान्छ। अब त्यस्तो केसमा हजुरले चाहिँ सबै फोटोलाई सिलेक्ट गरेर जिपमा कन्भर्ट गर्नुहोला। जिपमा कन्भर्ट गरिसकेपछि चाहिँ हजुरले सेन्ड गरिदिनु होला कसैलाई। र हजुरले सेन्ड गरिसकेपछि जसले त्यो फाइल डाउनलोड गर्नुहुन्छ नि, उहाँले डाउनलोड गरिसकेपछि चाहिँ यस्तो टाइपको फाइल आउँछ डाउनलोडमा। र यसमा चाहिँ हजुरले राइट क्लिक गरेर, जस्तो कि म यो जिप फाइल बाहेक अरूलाई सबैलाई म डिलिट गरिदिन्छु है त। म के गर्छु त, यो पार्ट 3लाई सबैलाई डिलिट गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ म यसलाई डिलिट गरिसकेको छु। यहाँ कुनै फाइल छ त छैन, जिप बाहेक कुनै पनि फाइल छैन। अब म के गर्छु त, यसलाई सिलेक्ट गर्छु, अब राइट क्लिक गर्छु, त्यसपछि एक्सट्र्याक्ट हियरमा क्लिक गरिदिन्छु। यति क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ हाम्रो अघिको फाइल सबै आयो त आयो। यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइसकेको छ। यस्तरी हजुरले युज गर्न सक्नुहुन्छ। यस्तै टाइपबाट मैले आफ्नो ट्युटोरियलको फाइलहरू डिस्क्रिप्सनमा छोडेको हुन्छु, त्यो लिङ्कमा क्लिक गरेर डाउनलोड गर्नुभयो भने यस्तै टाइपबाट हाम्रो HTML part 3 भन्ने फाइल छ नि, यस्तै टाइपको फाइल हजुरको ल्यापटपमा आउला, कम्प्युटरमा आउला। र यस्तै गरी राइट क्लिक गरेर हजुरले एक्सट्र्याक्ट गर्नुभयो भने सबै फाइलहरू यस्तै गरी ओपन गर्न सक्नुहुन्छ है त।